माथि देखाएँ लाउरे बाइक निक्लिँदै थियो अनि गेट बाइक पनि हेर्नु न कम बाइक छ क्या फेरि यसको, लाउरे भएर होला बाइक पनि त्यस्तै बोकेर हिँडेको। ऊ लाउरे भाइको ऊ पनि निक्ल्यो, वाइफ पनि छोरो पनि निक्ल्यो, आउँदैन क्या हो लाउरे, लाउरेको छोरो हेर्नु नि त ल होइन बढ्यो हो त्यहाँ अब ठ्याक्कै निक्लिन्छ, गेटबाटै निक्लिँदैन यसलाई के हो मैले लाउरेलाई गेटबाटै निक्लिँदैन। ल मकै बारी दरम दरम ल हेर्छु न, जो खतरा पानी परेको थियो आज परेको छैन, त्यो भएर मौसम नै क्लियर भइरहेको छ। Guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। आज जनै पूर्णिमा हो, हजुरलाई थाहा कि थाहा छैन। म त जनै लाउन ठ्याक्कै गुरुबा कुरेर बसिरहेको थिएँ। गुरुबा ऊ त्यहाँ पुरानो घर हुनुहुन्छ यता, गुरुबाको स्कुटर चाहिँ ऊ त्यहाँ छ, झोला हेर्नु नि त्यहाँ झोला बवाल प्याक हुन्छ क्या। उता घर हुनुहुन्छ यता घर आउनुहुन्छ। अनि म पनि जनै सनै डोरो सोरो सबै लाउँछु। मम्मी हेर्छ न माथि, खोइ त मम्मी गुरुबा। म मर्निङ वाक गएर नुहाएर फ्रेस भएर आइसकेँ, खोइ गुरुबा आउनु भएको छैन। अघि मैले माथि भेटेको थिएँ गुरुबालाई, गुरुबा दर्शन छ भन्नु, गुरुबा दर्शन भन्नु पऱ्यो नि भन्छ त। गुरुबा नाम त गुरुबा। ल त गाइज म हजुर अहिले भेट्छु। ओके, म माथिको माथि नै हुनुहुन्छ गुरुबाले मलाई ल अब म त जनै लाग्दैछु यहाँ हेर्छु त।
ॐ यज्ञोपवीतं परमं पवित्रं प्रजापतेस्तसहजं पुरस्तादायस्यमग्नं प्रतिमुञ्च सर्वं यज्ञोपवीतं बलमस्तु तेजः।
ल गुरुबाको जनै हेर्छ मलाई ठ्याक्कै लाग्यो। अब हात डोरो पनि बाँध्छु। मम्मीले पहिला माथि हुनुहुन्छ, मम्मी आउनुहुन्छ, मम्मीले गुरुबालाई के के दिनुहुन्छ अनि त्यसपछि हात पनि डोरो बाँध्छौँ हामी। ओके, पहिला मम्मीले डोरो बाँध्नु पऱ्यो नि होइन?
महाबल प्रतिबन्धामि रक्षमाचलमाचला
पऱ्यो। गुड मर्निङ। अब हाम्रो जनै पुग्ने
अनि भन्छ त बा
हजुर के हुनुहुन्छ?
रक्षमाचलमाचलं रक्षसूत्राय नमः।
मम्मीले लगाएपछि छोरो लाउनु, मम्मी त जन लाउनु हुँदैन नि, त्यो पनि मैले जनै चाहिँ मैले फर्स्टलाई डोरो चाहिँ अब आफ्नो आमालाई पहिला लाउनु पऱ्यो नि होइन, अनि त्यसपछि आफ्नो पालि
के गर्नु?
स्वस्ति स्थिते कुशलमस्तु चिराइरस्तु गोवाइरस्तु धनधान्यरस्तु भवपुण्यलामस्तु मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथं शत्रूणां विनाशस्तु मित्राणां सुखदायक
म लाउँछु ढक्क।
मर्निङ।
श्रीर्वर्चस्यमायिकं आयुग्यं धनधान्यरस्तु भवपुण्यलामस्तु। जय कल्याण।
मम्मी मोबाइल सामान त एकचोटि मलाई गुरुबा डोरो लगाइदिनुहुन्छ, यतिको सामान त नि मम्मी।
डोर बाँधे तँलाई?
हो यतिको सामान उयो त आउनु मम्मी।
ल ल
तेन बद्धबलिरङ्गधनबिन्दु महाबल तेन त्वां प्रतिबन्धामि रक्षमाचलमाचलं रक्षसूत्राय नमः।
हजुर नि लगाइसक्यो, मैले ठ्याक्कै लगाएँ, गुरुबा ठ्याक्कै आउनुभयो, मम्मीले भिडियो खिचिदिनु भइरहेको कि।
पूर्वे रक्षति पूर्वेन्दमाग्नेयं
किन दिएन भने? ए राम्रो से देखेर टिका ला
ल त गाइस मैले डोरो पनि ढक्क बाँधेँ, टिका लगाइसकेँ,
म दिनु पऱ्यो।
दिस्यो भए दिस्यो। सानो पऱ्यो हेर्दा हेर्दै पस्लाउने भएछ। फ्रुटी हेर्नु नि त, चक्लेट सामान दिए दिदीलाई। जाऊ जाऊ अहिले भेट्छ म तिमीलाई, ल बिस्तारै जाऊ हिँड्दै। क्या बच्चा थियो भने यार, क्या खाटा खाली सुतेर मात्रै बस्थ्यो नि त, भर्खर जन्मेदेखि देखा भएर होला अहिले यतिकोसँग हिँड्दाखेरि चाहिँ कस्तो ठुलो भइसक्यो जस्तो फिल हुने क्या। आनन्दले सुत्यो मात्रै टुकुर टुकुर हिँड्छ पसलमा पनि होइन, त्यो चाहिँ आनन्दको लागि चाहिँ हेर्दाखेरि अचम्म लाग्ने क्या। सँगै बसिरहेको मान्छे जहिले पनि त्यो सुतेर अहिले आनन्दले हिँड्ने चाहिँ मान्छे कस्तो चेन्ज हुन्छ है छिनको छिनमै। उमेर हुँदै गएपछि बढ्दै जाने रे, बुढो हुने रे। बुढो हुनु चाहिँ ब्याड हो क्या, आनन्दको यङ हुन्छ चाहिँ गुड हो, रमाइलो हुन्छ नि त। बुढो भयो भने भार पर्छ, यङ भयो भने भारै पर्दैन, समस्या त्यहाँ छ। खाना भयो होला है। आज त क्वाटे खाने दिन रे, मम्मीले भनेको क्वाटे खाने मिठो हुन्छ रे, क्वाटी मासु के अरे मम्मी? क्वाटी मासु आज त खाना पनि धेरै रुच्छ क्या। ल मासु हो बा हो, यसरी बनाइसक्यो न, अनि पो खानु मजा आउँछ ल हेर्छु न।
अनि यहाँ
आज चाहिँ मिठो बनाउनु भएछ। अनि यता चाहिँ मेरो मम्मीले क्वाटी रे, ए यो चाहिँ क्वाटी है।
कति
अनि यता फर्सीको मुन्टा, ए स्कुलको मुन्टा।
स्कुलको मुन्टा। मुन्टा।
मेरो मम्मीलाई सबै थाहा है। हजुर घर नि बन्यो भने आज त सबै घर बन्छ क्या क्वाटी मासु। अब मासु नभए पनि क्वाटी त सबैकोमा बन्छ नि त। अनि त्यस भएर साथीले भेट्नु बोलाइरहेको छ क्या, कति वर्षपछि भेट्न लाग्यो त्यसलाई, झन् 12 वर्षपछि भेट्न लाग्यो क्या। स्कुल मैले 8 कक्षादेखि उता छोडेर म अर्को स्कुलमा पढ्न गएको थिएँ नि त, अनि त्यो साथीसँग भेट भएको थिएन। अनि निकललाई फोन गरेर आएर चाहिँ भेटौँ भनेर लास्ट निस्किन्थ्यो क्या बच्चैदेखि, पहिलेदेखि लाउरे बन्छु लाउरे भनेर भन्थ्यो। अब पहिला त्यही त हो नि, जे पायो त्यो चिज नखाने क्या ऊ चाहिँ। मैले त बाउले मार्छ र म त लाउरे बन्नुपर्छ, लाउरे हुँदैन म त खाँदिनँ भन्दैन। आज त्यसलाई भेट्न जाँदैछौँ क्या म र निकल, त्यसलाई भेट्छौँ, त्यसले के भन्छ। ओके म हजुरहरूलाई देखाउँछु नि।
खाजा खानु भयो कि भएन हजुरहरूले है? हामी त खाजा पनि खान जानु लाग्यो। साथी आएछ लाउरे बनेर 10-12 वर्षपछि भेट भएको। अब त्यो आएछ, त्यसलाई म भेट्छु उता गएर, त्यसले भेट्ने भनेर भन्दा छ। अनि म र मोटे भाइ चाहिँ ढक्क जानु लाग्यो। अब त्यहाँ ठ्याक्कै हामी उता गएर भेट्छौँ। इन्द्रथान जाने भनेर भन्थ्यो, त्यतै गएर भेट्छु म। ओके राजु, ओइ लाउरे, साथीलाई लिन आएको, योसँग घुम्न जाउँला नि त, आज 1-1.5 वर्षपछि आएर रहेछ, ल मासतिर जाऊँ भनेर भन्यो त मोबाइलै अफ गरिदिन्छु। घरभित्र चाहिँ ढोकाबाट लुकेर हेरेर क्या हामीलाई। बाइक यसको यहीँ छ, निकला घर थाहा रहेछ, अनि ठ्याक्कै घरमै आएको, बाइक चाहिँ यहीँ रहेछ। अझै भित्र रेडी हुनु लाग्छ जस्तो। खोइ बोल्दै बोल्दै लाउरे लाउरे भनेको बोल्दै बोल्दै त हामीलाई लुकेर हेर्दा क्या है। अब त्यो आउँछ, आयो आयो लाउरे,
यस्तो जाडो हुन्छ कि यसलाई होइन, यस्तो जाडो हुन्छ कि होइन,
यसलाई फेरि जाडो लास्ट हुने रहेछ क्या गाई, यस्तो गर।
यस्तो गर्मीमा पनि त्यो आम्मामा घाँटीमा बेरो राख्यो नि त्यसले।
अनि ल हेर है लाउरे आउँदैछ अब, त्यहाँबाट इन्ची टाढा हुन्छ। लाउरे आइज न लाउरे, त किन मोबाइल अफ गरेर भन्दा लाउरे? ए ब्याट्री थिएन क्या अरे? ए होइन बत्ती पनि छैन होला। मैले हजुरलाई गेट मात्रै देखाएँ, लाउरे बाइक निक्लिँदै थियो, अनि गेट देखाएँ। बाइक पनि हेर्नु न कम बाइक छ क्या फेरि यसको, लाउरे भएर होला बाइक पनि त्यस्तै बोकेर हिँडेको। ऊ लाउरे भाइको ऊ पनि निक्ल्यो, वाइफ पनि, छोरो पनि निक्ल्यो, आउँदैन क्या हो लाउरे। लाउरेको छोरो हेर नि त ल, होइन बढ्यो हो त्यहाँ। अब ठ्याक्कै निक्लिन्छ, गेटबाटै निक्लिँदैन, यसलाई देखाउँ भने लाउरेलाई गेटबाटै निक्लिँदैन। ल लाउरे घर चाहिँ यता डाँडा हेर्छ न सिनहरू कस्तो खतरा देखिरह। ऊ लाउरे ठ्याक्कै आइपुग्यो। ल लाउरे हेर्छ हाम्रो इन्डियन लाउरे, इन्डियन लाउरे एकचोटि फोन गऱ्यो मोबाइलै अफ गरेर बस्दिरहेको। अब हामी म हजुरलाई माथि गएर भेट्छु। ओके हामी त ठ्याक्कै हेर्नु लाउरेलाई ठ्याक्कै ल्यायो, पछाडि हेर्नु लाउरे। मोबाइल किन अफ गर भनेर भने त घर काम थियो अरे उसको, त्यो भएर मोबाइल अफ गर भनिदिरहेन। मकै बारी दरम दरम लो हेर्छु न, हिजो खतरा पानी परेको थियो, आज परेको छैन, त्यो भएर मौसम नै क्लियर भइरहेको छ। तेरो लाउरे पाकिस्तानले हानेर आएको मान्छे अहिले हामीलाई सब झुट पे झुट बोल्छ यसले। ल हेर्छु त, किन तैँले मोबाइल अफ गर भनेको त घर काम थियो नि, त्यो भएर मोबाइल अफ गर भन्थ्यो हामीलाई। हेर्छ नि सिन। अब हामी ठ्याक्कै जाँदैछौँ, एकछिन ल्याए हेरौँ भनेर भन्यो भ्याली, अनि त्यस भएर एकछिन बसेको यहाँ। हेर्छ न त्यो मोटेलाई त फेरि बोलाउनु पर्छ, उयोलाई बढी भोक लाग्छ, तैँले बोलाउनु पर्दैन। ठ्याक्कै खाजा खान जाऊँ भनेर भनिरहेको थियो नि त माथि इन्द्रथान, अनि त्यो भएर हामी राजदाइकमा पहिल्यैदेखि आउँथ्यौँ, अनि यहीँ सुकुटी खान आयो। सुकुटी बनाउँदै हुनुहुन्छ होइन, सुकुटी आलु चना अनि अन्डा मासु। सुकुटी चाहिँ ऊ त्यहाँ हेर्छ न। अस्ति नै यहाँ चाहिँ केटाहरूले सुकुटी खाने भने अस्ति नै चिकन खाएको, आज सुकुटी खाने भनेर भने क्या, अनि त्यसबाट सुकुटी उयो ल हेर्छ न सुकुटी मिठो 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 छ। हजुरले खाजा खानु भइसक्यो होला है। प्याक हेर्नु नि इन्द्रथाना जहिले यत्तिकै प्याक के। इन्द्रथाना झन् यहाँ त खाजा खाने ठाउँ हो नि त यो, झन् यहाँ खतरा प्याक हुन्छ जहिले पनि यत्तिकै प्याक के। पहिला यो राजदाईको मात्रै थियो होइन, अहिले 3-4 वटा खोलिसकेको छ क्या सँगै क्या। पहिला चाहिँ यो मात्रै थियो क्या, यो चाहिँ अहिले चाहिँ धेरै बनाइसकेको छ। हेर्छ न सुकुटी र चिउरा अन्डा गरेर ल्याएको। साथीले सुकुटी खाने अनि त्योबाट सुकुटी न चिकन खानुहुन्थ्यो, सुकुटी खाने भनिँदैन अनि त्योबाट सुकुटी खाएको। ल हेर्छ न त्यो काम लाग्छ यहाँनिर।
भन्नु पर्थ्यो नि त चिकन पनि।
के अरे चिकन फेरि अनि कति भन्ने क्या एकजनालाई अघि नै भनेर भन्नुहुन्थ्यो नि त। अनि हेर्छु नि क्लाउड लाएर कस्तो छ, ल बब्बा क्लाउड लाएर ल मुन्नी रे। यता पनि मान्छे प्याक हुन्छ, हामी ठ्याक्कै घर जान्ला अनि त्यसपछि यहाँ जानु टोइलेट हो। अब ठ्याक्कै घर जान्ला हामी चाहिँ, ठ्याक्कै खाजा पनि सक्यो, साथीलाई ढिला भयो भनेर भनिरहेको छ, अनि त्यसपछि हिँडिदिउँला हामी। ल भुसो लाएर साथीले रात पऱ्यो भनेर झरेको यता हेर्नु न, भुसो त्यहाँ माथि माथि लगाएर चाहिँ डाँडामा यतापट्टि। ल घर जानुपर्छ रात परिसक्यो भनेर लिएर आएको क्या। यहाँ त फेरि हुस्सै लागेको छ नि यता, त्यो हेर्नु न मान्छे अँध्यारै भइसक्यो पुरै हुस्सो लाएर त्यहाँ माथिको जस्तै।
न झर्ने थिएन, एकछिन बस्ने भनेर 7 बजीसँग यसले घर ढिला भइसक्यो ढिला भइसक्यो भनेर। ल हेर्नु न लाउरे हाम्रो रुखले भित्र छेक्का छेक्का छ क्या खतरा देखिरह। प्लेनमा रोग अनि टी सर्ट खोल्न साथले भिडियो हान्ने भनेर भन्यो, अनि त्यस्तो ध्यान दिएर भिडियो हान्ने भएर लुगा खोल्नै मान्दैन, जाडो चिसो लाग्छ अरे उसलाई भन्छ। अब के भन्ने ल ओ राजु ल ल सिधा बाटो आउनुला, टी सर्ट खोलिहाल। गाइज मेरो लाउरेको ज्यान मैले ठ्याक्कै ल टी सर्ट खोलेर गन्थेँ, ल खतरा बन्यो नि अहिले त झन्। ल हेर्छु त राजु भान भान बा यो पो लाउरे भने ल ल राजु कसम दामी देखिरह। ओ राजु हेलमेट माथि रान, हेलमेट अँ हुन्छ या दामी देख्छ भने ला भनेपछि ला न यहीँ हो राजु हो दामी।
ल हिँड्ने हिँड्ने, जाउँ जाउँ जाउँ। आज मात्रै हुँदैन।
ल ल त गाइज अब मेरो लाउरेको म भिडियो खिच्छु खतरा।
देखा त, देखा त,
अँ दामी देखिरह भनेर ल हेर्नु नि यस्तो खतरा देखिरहेको छ यो चिसो लाग्छ भन्छ बच्चा हो के त्यो हो त्यो
खै देखा त, देखा त। अरे भोसडी के क्यामेरा गर्न मुजी।
पक पक भनेर हिँड्दिनँ। ओइ अलिक तल जानु राजु, मैले भिडियो खिच्दै त म भ्लगमा भिडियो खिच्छु। ल ल आइज राजु, ओइ राजु कुदाएर आइज, बाइकै सानो सकिन् त्यसले। ज्यान चाहिँ फेरि खतरा रहेछ क्या, लाउरेहरूको छुट्टै ज्यान हुन्छ नि, खतरा रहेछ। ओइ लाउरे इन the field ल
गुन्डा जस्तो देखिँदैछ
त्यही भएर हेर्न ज्यान जान त खतरा यसको।
होइन भने त्यो स्कार्फ लगाएर
भिडियो फेरि खिच्दैन, त्यसको भिडियो खिच्दै ऊ आउँदैछ फेरि फर्काएर। ल आयो मेरो साथी, हेर्छु न बा ल ओइ कुदायो कुमाको बेच्छ क्या त्यसले,
एउटा भिडियो खिच्नु भने।
कुमाको बेच्छ क्या त्यसले।
ओइ ओइ राजु,
राजु आइज न आइज माथि आइज न, टी सर्ट लाउनु लगाएर क्या त्यसलाई जाडो भयो त्यसलाई,
चिसो भएछ।
चिसो भयो जस्तो क्या त्यसलाई।
ओइ राजु।
गाइस फेरि आयो मेरो साथी, अब चिसो भएछ क्या उसलाई, चिसो लागेछ। ल आओ ओइ ल ठ्याक्कै गन हान्थ्यो आर्मीले, गन हान्थ्यो क्या हामीलाई। ल ल त गाइस ठ्याक्कै घर पनि आयो, साथीसँग यस्तो मजा आयो नि, मैले भिडियोमा हाल्दैछु हजुरले हेर्नु भइहाल्छ होइन, यस्तो मजा आएको नि। हामीले फोन गरेर भने त्यो भिडियोमा छ, म अहिले यो हजुरले लास्टमा हेर्नुहुन्छ नि त, अनि त्यही भएर खतरा मजा क्या त्योसँग। धेरै भएको थियो नभेटेको, आफ्नो साथी भनेर साथी हो नि त, बच्चा बेलादेखिको साथी भनेको छुट्टै हुने रहेछ क्या। म चाहिँ छुट्याउने उसँग हामी यस्तो क्लोज भएर बोल्छौँ कि होइन, अब हजुरले त्यो भिडियो हेर्नु भइहाल्छ, हजुर छक पर्नुहुन्छ क्या। ऊ उताको लागि ऊ लाउरे हो होइन, अब हाम्रो लागि त साथी हो नि त, उसको पोस्ट चाहिँ ठुलै छ क्या। अनि त्यस भएर हामी त लास्ट जिस्क्यो उसँग खेल्न त बहुत मजा आयो। टी सर्ट खोलेर भिडियो गर्छु भने ल ल खोल भनेर मैले खोलाइदिएको क्या त्यसलाई, यस्तो हाँस उठायो नि। मेरो सानो फेरि उता हेर्छ नि ल,
कहाँ जान्ला भने?
उता फेरि ऊ कमान्डोको उता बोस हो क्या, सबैभन्दा ठुलो नै उयो हो क्या। अनि बिदा भएछ घर आएर चाहिँ ठ्याक्कै फोन गरे भएर बिदालाई पनि फोन नभेटे धेरै भयो भनेर, अनि भेटेको चाहिँ रमाइलो चाहिँ खत्रै भयो क्या। धेरै टाइमपछि साथीसँग भेटेर रमाइलो चाहिँ दामी नै हुने रहेछ। हजुरले भिडियो हेर्नुहुन्छ छक परेर हुन्छ क्या, साथी भने यस्तो हुनुपर्छ क्या, बच्चा बेला साथी भयो भने चाहिँ बहुत मजा आउँछ। भयो होला है। म त ठ्याक्कै खानासाना खानु पनि उक्लेँ, सानै भाइ पनि ठ्याक्कै उक्ल्याएको छ मेरो, खाने समय नै भइसक्यो। हेर्छु त मेरो साने, तिमी नि खान्छौ पापा, माम खान्छ मेरो भाइले। अहिले चाहिँ जाजा भन्नु क्या, पहिला चाहिँ क्यामेरा देखाउनु पाएन जाजा भन्थ्यो होइन, फेरि उसले जाजा भनेर सुन्यो भने भनिहाल्छ क्या। बाटो छ भने कस्तो यसलाई कस्तो याद हुन्छ यसलाई हरेक कुरा। एउटा कुरा भन्यो भने के गर्नु परेन, याद गरेर बस्छ हामीले गरेको चिज होइन, अनि हामी नभए बेला गरिदिइहाल्छ क्या त्यो चिज। यस्तो हराम छ मेरो भाइ। ए मम्मी तरकारी बनाउनु लागिसक्यो।
बनाइसकेको यो छ त नि।
ए ल अघि हाम्रो बिहानकै क्वाटी छ आज।
छ, अहिले पनि पकाएको छ।
ए अहिले बनाउनु भयो?
मसला।
ए मसौरा आलु है, मैले जे हुँदैन हजुरले त्यही बनाइसिन्छ है।
यहाँ छ त नि।
छ ल साने अब हामी खाना खाने है, हुन्छ?
छ।
ल ऊ एकचोटि चुप्प दिउँ नि त ल खाइपिले। अया ओइ चुप्प दिउ भने त मलाई हानिदिएर अब म छोड्छु त मेरो भाइलाई। हस् त गाइस, हजुर पनि खानासाना खानु। Okay, good night, please subscribe my channel है। ओके।